त रुमको पैसा नि तिर्न मानेको छैन, उसले क्यान्सल गरेको पनि तिर्न त मान्दैन। अनि जति उसले हुन्छ नि यति ड्रामा क्रिएट गरिसक्यो, त्यो पछिबाट मिल्ने भन्ने त कुनै हालतमा हुँदै हुँदैन। यत्रो फसाएको छ, दुनियाँ मिडियामा आएर दुनियाँ थरी भनेको छ, उसको साँच्चैवाला प्रुफ राखिदिँदाखेरि त खोइ कसैले उसलाई केही भन्न सकेन नि त। केही भन्नुभयो हजुरले?
त्यही गर्नु। मैले देखेको चाहिँ तपाईँहरूले अब दुईटाले चाहिँ रुमै क्यान्सल गर्नु, किन भन्दा अब यति भइसकेपछि सँगै बस्न सकिँदैन अब।
अँ, रुम क्यान्सल गर्ने, रुम क्यान्सल गर्ने, आफ्नो आफ्नो बाटो लाग्ने।
किन भन्दा बस्दा पनि अब यस्तो अब यस्तो हुन्छ कि सँगै बसिसकेपछि पनि भोलि बिहान होइन अब के हुने हो कसो हुने होइन, डरै डर।
अँ, त्यो केटीले त आफैलाई चोट लाएर आएर, चोट लागेर आएर यस्तो म अहिलेसम्म मलाई यत्रो फसाइसक्यो, आफैलाई चोट लागेर आएर अनि उसले मलाई कुट्यो भन्छ, हेर्नु।
अनि अनि रिसै रिस। यस्तो हो नि त, कुट्यो।
त्यतिसम्मको छ साइको।
कुट्यो भन्दैमा अब पत्याउने पत्याइँदैन नि त हामीले पनि होइन, के हो कसो हो त्यो त बुझिन्छ नि त दुइटैले।
चोट लागेपछि त यहाँको पुलिसले पत्याइहाल्छ नि, चोट लाग्नु नै ठुलो कुरा हो नि त फेरि यहाँ त।
होइन, त्यो त चोट पनि कसरी लाग्यो भन्ने हुन्छ नि त होइन। त्यो त्यत्तिकै भनेको हल्लाको भरमा पनि दौडिनु हुँदैन। सबभन्दा बेटर चाहिँ अब हजुरहरूको त्यही रुम क्यान्सल गर्नु अनि अर्को नयाँ रुम चाहिँ लिनु दुईजनाले होइन। बरु मसँग तपाईँहरू मेसेन्जरमा जोइन हुनु।
अँ, हामी यस्तो हो, यहाँबाट रुम सरिसकेपछि त को कतापट्टि को कतापट्टि खान्की नै हो नि त होइन।
हजुर, बरु दुईजनाले चाहिँ मलाई मेसेन्जरमा बरु जोइन भएर मैले चाहिँ दुईजनालाई त्यही टक्क यस्तो हो कि सिस्टर, कस्तो भन्दा यो लाइभमा कुरा गरेर केही कामै छैन यो कुराहरू होइन, किन भन्दा अब अरूले देख्ने मान्छेलाई होइन, अब त्यो ऊ मात्रै हो कि हो किन भन्नु न।
अँ, लास्ट सुनिस्यो है, सुनिस्यो है, लास्ट अप्सन भनेको क्यान्सल गर्ने हो। त्योभन्दा उसले के भन्छ, रुम रेन्ट तिरोस् पहिला, रुम क्यान्सल गर्ने हो भने अर्को अप्सन रुम रेन्ट तिरोस्, ऊ निस्क्योस्, त्यति हो कि ऊ मेरो मेरो अप्सनमा, किनकि अहिलेसम्म उसको अप्सनमा म चलिरहेको थिएँ, अब मेरो अप्सनमा होइन। उसले
त्यस्तो सिस्टर कस्तो हुन्छ भन्दाखेरि रुम चाहिँ तपाईँको नाममा रहेछ होइन।
त्यही भएर हो कि, त्यही भएर हो, मेरो पैसा तिरोस्, मेरो जुन चाहिँ हुन्छ नि जति महिनाको पैसा छ त्यति तिरोस्, निस्केर जाओस्, नत्र भएदेखि मेरो रुमको पैसा नि, मेरो जुन 2 महिनाको पैसा छ त्यो नि तिरोस्, रुम क्यान्सल बराबरी गरौँ, हो कि नै भन्नु त।
अनि यस्तो गर्नु न त नभए अब कस्तो भन्दा जुन किमनीको पैसा उसले हालेको छ नि त,
उम्,
त्यो किमनीको पैसामा चाहिँ तपाईँको जति रेन्ट दिनु छ नि, हो त्यो किमनीको पैसामा घटाएर दिँदा पनि त।
उम्। अनि म कि मनी चाहिँ किन दिने, म मेरो यस्तो गर्छु नि त, यो रुम रेन्ट हुन्छ नि मेरो, यो जुन चाहिँ 3 महिनाको छ नि त्यो उसले तिरोस्, उसको नाममा गरोस्, रुम बसोस्, त्यो पनि त मलाई कि मनी दियोस्, म जान्छु, हो कि नै भन्नु त।
हजुर।
मैले पनि त्यो भन्न पाएँ नि त।
हो त्यो अब
मैले पनि क्यान्सल गरेँ भने सुन्नुहोस् है, मैले पनि सुन्नुहोस् न, मेरो नाममा रुम छ होइन।
फेरि यस्तो हो नि सिस्टर, कस्तो हुन्छ भन्दाखेरि होइन, हो त्यो सबभन्दा मेन चाहिँ के छ भन्दा तपाईँको रुम तपाईँको नाममा चाहिँ रुम छ, भोलि बिहान केही भयो रुममा केही भयो भने चाहिँ हजुर।
ओ, त्यही गरेर उसको नाममा रुम हुन्थ्यो भएदेखि म उसलाई एक महिनाको पैसा मुखमा फ्यालिदिएर हिँड्थेँ है, बुझ्नुभयो? यो मेरो नाममा भएको भएर 3 महिनाको तिर्नुपर्ने भएको, एक महिनाको हुन्थ्यो भने त म चुप्पचाप लाएर हिँड्थेँ होइन। 3 महिनाको पैसा तिर्नुपर्ने भएको भएर म यसरी हुन्छ नि, उसले जसरी औँलामा नचाएको छ नचिनु परेको, नत्र भएदेखि एक महिनाको पैसा हुन्थ्यो भने फ्यालिदिएर हिँड्थेँ। 3 महिनाको पैसा अनि ती माथिबाट यस्तो दुःख गरेर कमाएको छ होइन, यत्रो धेरै रमिता मचाएको छ, म छोड्छु?
अब तपाईँहरूको अप्सनै त्यही छ सिस्टर।
लास्ट क्यान्सल।
अब रुम क्यान्सल गर्नु, सँगै पैसा चाहिँ क्यान्सल गरेपछि चाहिँ ठ्याक्क त्यो ठ्याक्क क्यान्सल गरेको पैसा दिने बेलामा चाहिँ हजुरको पैसा पनि त्यसरी दिन भनेर गर्दा हुन्छ होइन, किन भन्दा अब
अँ, मेरो पैसा त्यही क्यान्सल गर्दाखेरि दिने, अनि उता क्यान्सल गर्ने, त्यही अफिसमै क्यान्सल हुन्छ नि त, चाबी जहाँ लिएको त्यहीँ क्यान्सल हुन्छ नि त, त्यहीँ जाने, मेरो पैसा पनि उसले दिन्छ 2 महिनाको, अनि त्यो पछिबाट पछि गएर रुम पनि क्यान्सल गर्ने, त्यही अप्सन।
हो त्यही अप्सन छ। अब हजुरहरू अब मिल्नै सक्नुहुन्न भने त अब त्यही हो लास्ट। अब यस्तो यति भइसकेपछि अब यस्तो अब यति धेरै भइसकेपछि सँगै नबसेकै राम्रो हामीले हेर्दा पनि, किन भन्दा भोलि बिहान।
यो केटीले मिल्ने अप्सन राखेको हुनु पर्यो नि त होइन। अब म त कुनै हालतमा बस्दिनँ, धरती नै पल्टेछ भने पनि म त बस्दिनँ। मलाई त यो केटी त मरिछ भने पनि फर्केर हेर्दिनँ भनिदिइसकेको छु मैले।
होइन, त्यस्तो भन्नु हुँदैन।
मैले गर्ने जति यो केटीको लागि केसम्म गरिनँ होइन, खुट्टा मिच्दिने लेखेर देखि लिएर मसाज गरिदिनेदेखि लिएर अहिले त्यही दह्रो बनाइदिएको, मलाई डस्न होला नागिन पालेको।
होइन होइन, यस्तो सिस्टर परेपछि जसले जसलाई पनि गर्नुपर्छ होइन। अब हजुरले गर्नुभयो, हजुरलाई धर्म हुने हो नि त।
यस्तो हो कि परेपछि अनि मलाई परेपछि चाहिँ मलाई फसाइदियो नि त।
होइन, भगवान्ले देख्नुहुन्छ नि, हजुर भगवान्लाई विश्वास गर्ने मान्छे हो नि त होइन, हो किन भन्नु न, हजुरले गरेको कुरा कहीँ जाँदैन क्या।
अँ हो, त्यही त। अनि भगवान्ले यस्तो छिटो देखाउँछ नि, हेर्दै जानु, यो केटी काहीँ गएर नि मिल्ने खालको त छैन, किनभने पहिल्यै दुईटा रुममेटलाई चक्कु हानेर आएको रहेछ होइन।
होइन, त्यस्तो अब के हो त्यो चाहिँ उ नगरौँ होइन। अब के के गर्नुभयो उहाँले, अब हजुरले के के गर्नुभयो त्यो पर्सनल कुरा नभन्नु, किन भन्दा हामी को नै हो र हजुरहरूले आफ्नो पर्सनल कुरा भन्नलाई होइन। पर्सनल जसको पनि हुन्छ, हजुरको पनि हुन्छ, उहाँको पनि हुन्छ, मेरो पनि हुन्छ होइन।
मेरो त पर्सनल केही पनि छैन। मैले आफ्नो आनन्दले आएर के भन्छ पहिलाको रुम छोडेर आफ्नो उसमा सेयर हाउसमा आएर आनन्दले बसेको थिएँ।
होइन।
आएर उसले के भन्छ यहाँनिर रुम सरेर जाउँ, सँगै बसौँ, म मिल्छु भनेर उस मेरो नाममा रुम गर्न लगाएर अहिले आएर फसाएर होइन। मैले त यस्तो है, यदि केही गरेर रुम उसकै नाममा हुन्थ्यो भने पनि नि म रेगुलर पैसा पे गर्थेँ। मेरो निहोङ्गो गएकोको उसमा गएर हेर्नु, मैले एक रुपियाँ तलमाथि कहिले पनि गरेको छैन होइन। कहिले पनि टाइम टु टाइम पे नगरेको भने मेरो टाइम छैन होइन।
हजुर।
अनि उसले उहाँ पनि टाइममा चाहिँ दिएको थिएन होइन निहोङ्गो गएकोमा पनि। It's okay, her problem उहाँको त होइन, बट यहाँनिर त my problem हो नि त होइन। एकदमै अति नै अति नै अति नै भएको यो जाबो हुन्छ नि, दुई चार के भन्छ 40-50 हजार पैसा दिनलाई उसले सम्पत्ति नै मेरो नाममा गर्ने जस्तो पङ्गा लिएर बसेको छ त।
हजुर। होइन, यस्तो अब त्यो कुरा अब पर्सनल म्याटर अब के हुनसक्छ, अब उहाँको आफ्नो पनि हुन्छ होइन, कसैलाई प्रब्लम पनि पर्न सक्छ, हजुरलाई पनि पर्छ, मलाई पनि पर्छ होइन। अब पर्या होला, अब हजुरलाई परेको बेलामा पनि उहाँले दिनुपर्ने हो अब खै।
ए पुलिस केस भएन भनेर भन्नुभयो। त्यो चाहिँ निहोङ्गो गएकोले केही गरेर प्रब्लम आयो भने निहोङ्गो गएकोलाई प्रब्लम हुन्छ भनेर निहोङ्गो गएकोले सर्ट आउट गरेको है त्यो प्रब्लम चाहिँ।
ए।
अनि मलाई चाहिँ आज उसकै दिदीले मलाई एकजना दिदीले कल गरेर भन्नुभएको थियो के, तिमीहरू त धेरै मिल्ने भएको भएर केही पनि भनिन, तिमीले धेरै माया गर्थ्यौ, नत्र भएदेखि यो केटी त पहिलेदेखि डेन्जर हो भने। अब निस्क्यो प्रब्लमबाट कसरी निस्किन्छौ भन्यो।
अनि यस्तो यस्तो सिस्टर, अब मेरो शत्रुहरू हुन सक्छन्, हजुरको शत्रु हुन सक्छन्, तिनीहरूले पनि फेरि नराम्रै भनिदिन सक्छन् त्यो बाहिर।
अनि शत्रु छन् भनेर सुन्नु है, उसले जानेर मलाई सुन्नु है, मलाई 2-4 महिना पैसा दिन सक्दिनँ भनेको भएदेखि यत्रो ड्रामा क्रिएट किन हुन्थ्यो? उसैले ड्रामा क्रिएट गरेको, उसैले पैसा नदिएको, उसैले झगडा गरेको, उसैले भिडियो अपलोड गरेको होइन। अनि अहिले आएर उही भिक्टिम बन्न खोजेर त हुँदैन नि, हो कि नै भन्नु त?
अब चाहिँ तपाईँहरूले त्यही गर्नु, अब मलाई उसमा मेसेन्जरमा एड गर्नु सिस्टर है, म तपाईँलाई इनबक्समा नि मेसेज।
तपाईँलाई रिक्वेस्ट गराएको छु, ओ दाजु के को रिक्वेस्ट गराएको छ, थर्काएको भन्नु न। तँलाई कहिले छोड्दिनँ भनेको छ, कहिले नेपाल आइज भनेको छ, कहिले रिक्वेस्ट गरे भने चाहिँ इस गरे रिक्वेस्ट, पैसा तिर न, रिक्वेस्ट चाहियो होइन क्या, मलाई पैसा चाहियो। दिमाग खराब गरेर राखेको छन् यहाँ, आछन् आछन्।
यस्तो अब त्यो कुराहरूलाई
उनीहरूले चाहन्थे भएदेखि पैसा आरामले तिर्दिन्थ्यो होला नि, किन ल्याङ ल्याङ गर्ने? आफ्नो बहिनीलाई पैसा तिर भन्ने, निस्कि भन्ने नि रुल्सको हिसाबले। मैले क्यान्सल गर्छु भनेको छु कि त बहिनीलाई गएर सम्झाउ के दाजु।
यहाँ खासमा यस्तो खासमा यस्तो रहेछ नि, पैसाको उसले होला है हजुरहरूको।
म तिमीसँग बोल्दिनँ हौ, को हो तिमी भन्थे।
के अरे हजुरहरूको चाहिँ खासमा लफडा भएको चाहिँ पैसाको कारणले हो कि अरू कारणले?
पहिला चाहिँ नि पैसा हो, राम्रोसँग भने भएदेखि मैले एक महिनाको त छोडिदिएको थिएँ नि त होइन, एक महिनाको छोडिदिएको थिएँ।
हजुर।
यदि केही गरेर राम्रै बिहेभ गर्थ्यो भने म 6 महिना पनि छोडिदिन्थेँ। उसले आफै पङ्गा लिएको हो, उसैले सोसल मिडियामा मलाई रुममेटले टर्चर दियो गर्दै हालेको हो। अनि यस्तो हो क्या, म पनि मान्छे हुँ, मलाई नि नराम्रो लाग्छ हो कि नै भन्नु। अनि अति गरेर अति गरेर के भन्छ, नागलाई पालो पालो आफैले डस्छ अरे भन्थे नि, त्यही भएको छ मेरो साथमा।
हजुर।
मैले एकदमै राम्रो गरेँ, उसँग आएँ, मिलेर बसेँ, उसलाई गाह्रो पर्दाखेरि पैसा हेल्प गरेँ होइन। अहिले आएर के भन्छ मेरै पैसा पच बनाउनु खोज्ने, अनि अहिले फेरि प्रुफ ल्याएर देखाएपछि दुनियाँ भिक्टिम क्रिएट गर्ने, त्यो त भएन नि त होइन।
हजुर, अब चाहिँ त्यही गर्नु है, दुईजना चाहिँ मसँग चाहिँ हजुर मसँग उस हुनु है, एड हुनु, अनि उतातिर।
के भनेको छ दाजु, अस्ति तपाईँलाई मैले रिक्वेस्ट गर्ने जति गरे हो, अहिले आएर ल्याङ ल्याङ गर्नु पर्दैन। इज्जत गयो भने डर लाग्यो, इज्जत गयो भने डर लाग्थ्यो भने त तिम्रो बहिनीले टाइममै पैसा तिर्थ्यो होला नि त होइन। अहिले त यो तिम्रो मात्र प्रब्लम बनाएको छैन, सबको प्रब्लम बनिसकेको छ दाजु। गर्थे टाइममा पैसा तिरेको भए यस्तो हुने नै थिएन नि। अहिले मलाई पनि त घाटा लागेन म के भन्छ रुम चेन्ज गरिरहँला, पैसा खर्च गरिरहँला भनेर रुम लिएको होइन नि त, मेरो पनि अलिकति बचोस् भनेर। अनि अर्को केटी लिएर आयो, ल नि त ठिक छ नि त, मेरो पनि अलिकति पैसा बच्छ भनेको। ऊ के भन्छ तिमीले अर्को केटी लिएर आऊ म पैसा लिन्न भनेको थिइनँ मैले।
कति हजुरलाई चाहिँ 50,000 दिनु छ है उहाँले? त्यसो भए अब कस्तो गर्ने, अब त्यही रुमै क्यान्सल गर्ने, अब तपाईँहरू त्यही नै गर्ने भन्नुभएको छ, अब त्यही नै गरेर पैसाहरू चाहिँ।
अँ, ए रुम यस्तो है, रुम क्यान्सल गर्यो भने उसलाई मलाई त घाटा परेर फरक परेन है, उसलाई घाटा परेर ऊ आफै गर्न चाहँदैन। सुन्नु है, 50,000 मलाई तिर्नु पर्यो, 90,000 उता तिर्नु पर्यो, हो कि नै? अनि इजिली उसले रुम छोडेर जान्छ भएदेखि 50,000 मलाई तिर्दियो भने उसले त केही गर्नै परेन, हो कि नै? घाटा त उसलाई हो नि, मेरो त 50,000 पैसा आउँछ, म त्यसमा 40,000 थपिदिन्छु, 90,000 हुन्छ त तिर्दिन्छु। जे गरोस् मलाई उसँग।
हजुरको चाहिँ जस्तो अब त जुन रुम रेन्ट जस्तो रुम रेन्ट छ नि, अब त्यो तिरेर उहाँ निस्किनु भयो भने चाहिँ जस तपाईँले चाहिँ निस्किन दिने भन्ने भन्नुभयो।
हजुर। अँ मैले त यस्तो हो क्या, पहिले पनि मलाई होइन उसले राम्रैसँग त्यो पैसा तिर्दिएर ल नि त ठिक छ मैले यो गरिहालेँ, त्यही क्या, त्यही झगडा परिसकेपछि पनि मबाट गल्ती भइहाल्यो होइन, त्यो म्यासेजकै कुरामा क्या उसले सोसियल मिडियामा नहालिकन है मसँग मेरो गल्ती भयो, मैले अलिकति टेन्सनमा मैले यस्तो बोलेँ होइन।
हजुर।
अब तपाईँ त मेरो दिदीको एजको मान्छे होइन, ऊ त मेरो बहिनीको एजको हो नि त होइन, त्यो हिसाबले मेरो बहिनी जस्तो भयो होइन, अहिले त होइन खान्की नै हो।
हजुर।
अनि त्यति बेला म उसले राम्रोसँग भनेको भएदेखि म अर्को महिना दिन्छु या अर्को महिनाको अर्को महिना दिन्छु होइन।
यस्तो गर्नु कि सिस्टर, अब चाहिँ मलाई एड गर्नु होइन, मैले त्यो सिस्टरलाई पनि गर्छु, एड गर्छु होइन, अब त्यो सिस्टरले पनि एड गर्छु भन्नुभएको छ।
अँ हुन्छ, क्यान्सल गर्ने भनिदिनु न।
यो चाहिँ यो पर्सनलमै गएर यो कुरा उ नगरी हुँदैन। अब यहाँ त अब हेर्ने रमिता हेर्ने यताउति गर्ने जाने हाँस्ने होइन, एउटाले अर्कोलाई नराम्रो भन्ने होइन। अब यहाँ कतिपयले अब तपाईँलाई अब ए झ्यापमा भएर बोलिरहेको छ भन्ने पनि हुनुहुन्छ धेरैजना होइन। अब मान्छे बोल्यो भन्दैमा झ्यापमा भन्न पनि मिल्दैन, किन भन्दा मान्छे कुन अवस्थामा हुन्छ, कुन सिचुएसनमा हुन्छ।
भनौँ ए दुनियाँले अहिले चाहन्थ्यो भने ए के भन्छ, ए दुनियाँको हिसाबले हुन्थ्यो भने यहीँ जस्टिस दिइसक्थे, कसलाई मारिसक्थे होइन। मिडियाको काम भनेको यस्तै हो, जहाँनिर हुन्छ नि पाउँछन् त्यहाँनिर बोल्छन्, राम्रो सोच्नेहरूले राम्रो सोच्छन्, नराम्रो सोच्नेहरूले नराम्रो सोच्छन्। म हस्पिटल गएर आएको मान्छे, दिनभरि सलेन पानी चढाएर अहिले त्यो टर्चरले गर्दाखेरि सहन नसकेर मिडियामा आएर बोलेको मान्छे हो म। नत्र भएदेखि म यसरी आएर यो के भन्छ सोसियल मिडियामा आएर ल्याङल्याङ गरेर बस्ने मान्छे चाहिँ थिइनँ म।
हजुर।
अनि भाइरल हुनलाई आएको पनि होइन, अलरेडी मेरो उसमा टिकटकमा अलिअलि भ्युजहरू पहिल्यै गइरहेको थियो।
अब
यो हुन्छ नि भाइरल हुनलाई आएको होइन, यो सिन क्रिएट गर्ने भनेको निता हो। सुरुमा गएर उसको भिडियो हेर्नु कहिले हालेर रहेछ अनि मैले हालेको हेर्नु, अति भएर सहनै नसकेर आएको हो म। आज दिनभरि हस्पिटल बसेर आएको मान्छे, मेरो गएको एब्सेन्ट भयो, यो सबै घाटा कसलाई पर्यो? मलाई पर्यो नि। मेरो मेन्टल हेल्थमा प्रब्लम आयो। यस्तो सब गरिसकेपछि यस्तो मान्छेसँग कोही बस्छ? पहिलेकै तपाईँ होइन, तपाईँ जहाँसम्म लाग्छ मैले सोच्दाखेरि हजुर समाजसेवी होला होइन, यस्तै प्रब्लम परेको मान्छेहरूलाई हेल्प गर्नुहुन्छ होला।
हजुर। होइन होइन
अनि सुन्नु है, यदि हो भने यो हुन्छ नि म नराम्रो लाग्छ भनेदेखि यो केसहरू सर्ट आउट गर्नलाई पहिलाको कुराहरू पनि हजुरले हेर्नु होला होइन।
हजुर।
अनि अहिले अब म नराम्रो हो भने पहिलाको मान्छेहरू पनि त नराम्रो हुन सक्छन् नि त होइन।
अब यस्तो गर्नु क्या, अब पहिलाको कुराहरू कोट्याउनु भन्दा पनि अब रुम चाहिँ कसरी क्यान्सल गर्ने अनि कसरी पैसा चाहिँ कति तिर्ने, कसले होइन कसले कति तिर्नु पर्ने हो, त्यो कुराहरू चाहिँ सर्ट आउट गरेर अगाडि बढ्दा राम्रो। अब पास्ट is past. अब तपाईँले नि कतिपय कुरा उसलाई त्यो सिस्टरलाई भन्नुभयो होला, अब त्यो सिस्टरले कतिपय कुरा तपाईँलाई पनि भन्नुभयो होला होइन।
क्यान्सल गर्ने हो।
त्यो चाहिँ अब रिसको बेला भनाभन हुन्छ अनि भिडियो हालाहाल पनि हुन्छ होइन, त्यो भएर।
मैले केही पनि भनेको छैन उसलाई, नथर्काउने न होइन नराम्रो भन्ने केही पनि गरेको छैन। जस्ट मैले मेरो पैसा इजिली मेरो पैसा, मम्मी बिरामी हुनुहुन्छ के भन्छ विचार गर्नु है मात्र भनेको थिएँ। तपाईँहरू आफै गएर हेर्नुहोस् होइन, मैले अहिले पनि पैसा एक थरी भनेर हालेको छ, दिए छैन, एक थरी भनेर हालेको छ, दिइसकेँ। अहिले फेरि त्यो दाइलाई मैले रुम छोडिसकेँ भनेको छ।
हजुर, होइन, अब त्यो गरौँ होइन, अब उहाँलाई पनि केही प्रब्लम होला, हजुरलाई नि प्रब्लम होला आफ्नो।
त्यही हो, मानसिक प्रब्लम छ।
यस्तो हो कि अब यत्रो यता सुन्नु न,
सबैभन्दा पहिला उसलाई हस्पिटल लिएर जानु होला, हस्पिटल लगेर चाहिँ उपचार गराउनु होला, त्यति हो।
होइन यता सुन्नु न, यस्तो हो कि मान्छे फ्यामिलीबाट टाढा छ होइन, कति कुरामा कति टेन्सन भइरहेको हुन्छ।
टाढा थियो त मैले कति धेरै गरे हो क्या, नगरे होइन।
नाइ नाइ, ऊ मात्र उहाँ मात्र
मैले पकाएर खाना दिएको हो, सँगै राखेको हो, मैले गर्ने जति हेल्प पहिला नि गरे हो।
नै नै, मैले उहाँलाई मात्र भने होइन कि हजुरलाई पनि भने। अब सबै क्या, हामी सबै भनौँ न, जापानमा जति पनि छौँ विदेशमा होइन, अब जे भने फ्यामिलीबाट टाढा छौँ होइन, अब आफ्नो फ्यामिलीसँग कुरा गर्नु छैन, केही छैन, एकदम हामी त टेन्सनमा छौँ नि त एक किसिमले गर्दाखेरि हो कि नै भन्नु न। हामी जे भए पनि एकदमै गाह्रो छ क्या हामीलाई विदेशमा, कति गाह्रो छ भन्नु न। अब यहाँ बिरामी भएर ढले पनि यहाँ हेर्ने मान्छे कोही छैन, मान्छे भित्रै मरे पनि यहाँ कसैले थाहा पाउँदैन, त्यस्तो ठाउँमा छौँ हामी। अब त्यस्तो ठाउँमा पनि हामी नेपाली नेपाली नमिलेर होइन, झगडा गरेर।
त्यही त सुन्नु न, अब यो धेरै कुरा धेरै लम्बिसक्यो होइन।
उम्, उम्, हजुर
अब यो लम्ब्याउने भन्दा पनि क्यान्सल गरौँ रुम होइन।
हजुर हजुर
अब मलाई पनि एकदमै गाह्रो भइरहेछ, म पनि रेस्ट गर्छु। हजुरले म अहिले कन्फर्म गरिदिइसकेँ, मलाई जोइन गर्नु होइन। उसमा के भन्छ मेसेन्जर वाट्सएपमा केमा गर्नुहुन्छ होइन, गर्नुहोस्।
हजुर
अनि त्यो पछिबाट क्यान्सल गरौँ रुम, सक्यो, त्यति हो।
हजुर।
त्यति हो, मलाई अरू केही पनि गर्नु छैन। रुम क्यान्सल गर्ने, मेरो पैसा दिने, सक्यो। त्यति भएपछि ऊ कहाँको म कहाँको, त्यो पछिबाट मतलबको कुरै होइन होइन।
हजुर, त्यो त कसैले कसैलाई मतलब गर्ने उसै भएन अब, किन भन्दा अर्काको लाइफमा इन्टरफेयर गर्ने कसैलाई पनि अधिकार छैन। यसै पनि होइन। अब तपाईँहरू चाहिँ अब यस्तो के सिस्टर, अहिले हामी स्टुडेन्ट लाइफमा छौँ, स्टुडेन्ट लाइफमा चाहिँ अब साथी धेरै हुन्छन्, त्यति बेला हामीलाई अब साथीहरूको महत्त्व त्यति थाहा हुँदैन कि जब जब स्टुडेन्ट लाइफ सकिन्छ त्यसपछि बल्ल साथीहरूको महत्त्व
यस्ता साथी, यस्ता नागिन जस्तो साथीहरू त चाहिँदैन, हुँदैन।
होइन,